कुरा गरौँ, हङकङमा यति धेरै सफल अथवा यति धेरै डिमान्ड भएर 200 कमै मात्र फिल्मको भएको छ र हङकङमा पनि नेपाली फिल्महरूको एक किसिमको रेकर्ड यो बबीले तोडेको छ। यो एउटा खुसीको कुरा, यहाँहरूलाई यो सेयर गरौँ भनेर। र अन्य देशमा पनि त्यति नै माया यो फिल्मले पाएको छ। र बबी चलचित्रको कुरा गर्दाखेरि बबीको सुरुको पब्लिसिटी को कुरामै दौरानमै हामीले के भनेका थियौँ भन्दा बबी जसले हेर्नुहुन्छ उहाँहरूलाई एउटा सम्मान पनि गरौँ र बबी हेर्ने दर्शकले चाहिँ आफ्नो टिकट सुरक्षित राखेर अतकटी हामीलाई पठाइसके पछाडि त्यो हामी एउटा बाकसमा राखेर खोल्छौँ। जसलाई पर्ने हो उहाँले एकजना मान्छे रोज्न पाउनुहुन्छ। दुईवटा टिकट निकाल्ने होइन अथवा अहिले यो बाकसबाट दुईवटा कुपन निकाल्ने होइन, एउटै निकाल्ने हो। र यहाँ हजारभन्दा बढी होला मेरो विचारमा, यहाँ त्यति धेरै छ। अब यसबाट देशभरिबाट आएको छ। यहाँ विदेशको टिकटलाई हामीले राखेका छैनौँ, पत्रकार सञ्चारकर्मीहरूको टिकटलाई राखेका छैनौँ। अर्को कुरा, हाम्रो परिवारसँग नजिक भएको दर्शकको पनि टिकट राखेका छैनौँ। अब नरेश भट्टराईको श्रीमती टिकट काटेर फिल्म हेरे होला, तर त्यो पर्यो भनेदेखि फेरि ए नरेश भट्टराई आफै लेख्ने अनि आबद्ध पनि भए मान्छे, अनि कसरी पर्यो त्यहाँ, यो पक्कै धाँधली भयो होला, मिलाइयो होला भन्ने हुन्छ भनेर त्यो राखेन। मिलनजीको अब आफै डाइरेक्टर, बुबा आमाको टिकट छैन, परिवारको आफन्तको पनि टिकट राखिएको छैन। र यदि कहीँ कतैबाट हाम्रो नाता गोता पर्ने कसैसँग कसैको यदि यहाँ रहेछ र परेछ भने हामी त्यो फेरि अर्कोचोटि पनि निकाल्छौँ, निष्पक्ष रूपमा होस् र हाम्रो आफन्त नातावाद नहोस्, कतै पनि नदेखियोस् भनेर यो पनि एउटा हामीले निर्णय गरेका छौँ। यो सोच भएको छ र यो सोचका कुरा गरिसके पछाडि अब म भर्सटाइल डिरेक्टर मिलन च्याम्सीलाई आमन्त्रण गर्छु। अब नाम नै पर्याप्त, धेरै कुरा जोड्नै पर्दैन, अलिअलि अस्वस्थ हुनुहुन्छ, दसैँ लाग्यो हो, केही होइन। र मिलनजीको अर्को एउटा खुसीको पाटो पनि म जोडिहालौँ, हामी सबैलाई खुसीको कुरा। अब च्याम्स इन्टरटेनमेन्ट, अब लन्डन सिने आई, दुई दुईवटा कम्पनी छन् उहाँका, काम भइरहेछ दुवै कम्पनीबाट। र आफूलाई अझ बढी चुस्त, अझ बढी दुरुस्त अथवा भनौँ अझ बढी स्मार्ट रूपमा मेकरको रूपमा अगाडि बढाउँ भन्ने हिसाबमा नयाँ प्रविधिका लागि, नयाँ कामका लागि भर्खरै मात्र जापान पुगेर उहाँ आउनु भएको छ। यो एउटा खुसीको कुरा, प्राविधिक हिसाबमा अझ बढी राम्रो बनाउनका लागि यो काम गर्दै हुनुहुन्छ। र उहाँको एउटा इन्टरनेसनल प्रोजेक्टको काम छ, ड्रिम प्रोजेक्ट। यदि त्यो प्रोजेक्ट गर्न सक्यो भने नेपाली फिल्म इन्डस्ट्रीलाई नै चिनाउने एउटा माध्यम बन्दैछ। यो चाहिँ इन्टरनेसनल प्रोजेक्ट हो। यसमा आबद्ध हुने भनेको चाहिँ अब हलिउड कथामा फिल्म बन्ला, आफै खेलौँला, यति धेरै माया पाउला देश विदेशमा भनेर कहिले नसोचेको मान्छे, त्यही भएर भाग्य कसको कहाँ के लेखिएको हुन्छ थाहा हुँदैन र कविताले त्यो भाग्य पाएछ। सबैभन्दा ठुलो भाग्य उमेश पाउनु हो, उमेशले कविता पाउनु हो र यी दुईले एलियास पाउनु हो, एलियाससँगै यो तिनजनालाई हामीले पाउनु हो र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा बबी जस्तो फिल्म बन्नु हो। यो सबैका लागि एउटा जोडिएर आएको लेखान्त भन्छु म। यो सफलताको एउटा उचाइमा पुगिसके पछाडि, लोकप्रियताको एउटा मिठास चाखिसके पछाडि यी कुराहरूभन्दा आनन्द आउँदो रहेछ। यो बडो बधाई। आज उमेशलाई मिस गरिरहेका छौँ, एलियासलाई सम्झिरहेका छौँ, आज कविता मात्रै छिन् यो प्रतिनिधित्व गर्ने हिसाबमा। मैले यति मात्रै अहिलेलाई बोलाएँ। अब यति बोलाइसके पछाडि मैले यहाँ आमन्त्रण गर्नुपर्छ। यो चिट्ठा निकाल्नका लागि मैले मिलनजीलाई पनि भन्न सक्थेँ अथवा भनौँ कविताजीलाई पनि भन्न सक्थेँ, अरू कसैलाई पनि म यो भन्न सक्थेँ। त्यो नगरेर बाहिरकै मान्छे, हामीभन्दा अलिक परको तर इन्डस्ट्रीले चिनेको जानेको मानेको मान्छेबाट निकालौँ भन्ने हिसाबमा सोच आएको छ। यस हिसाबमा म चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष कता हुनुहुन्छ राजकुमार राईज्यूलाई आमन्त्रण गर्छु।
सबैजनालाई नमस्ते, नमस्ते सबैजनालाई। Thank you so much for coming. त्यही हो, नरेश दाई र दाईले सबै कुरा भनिसक्नु भएको छ। यहाँ हामीले मुभी प्रमोसनको बेलामा बबी हेरौँ नरे डुलौँ भनेर एउटा अब हाम्रो बबी हेर्ने जनताहरू अब उसलाई पनि एउटा रमाइलै हुन्छ भनेर गरेको कुरा हो। त्यही भएर सकेसम्म मेरो मनमा चाहिँ कहिले पनि ट्राभल नगरेको या कुनै ठुलो प्लेन नचढेको, देश विदेश नडुलेकोलाई परोस् भन्ने मेरो मनमा छ। तर अब त्यो लकी ड्र हो, जसलाई पनि पर्न सक्छ। सो म पनि एकदमै एक्साइटेड छु। अनि उहाँ जो कोहीलाई पनि पर्छ उहाँले अर्को एकजना छान्न पाउनुहुन्छ। सो उहाँ दुईजनालाई नरे लान उमेश, म एकदम एक्साइटेड छु उहाँहरूलाई लगेर नरे डुलाएर हाम्रो घर हामी कसरी बस्छौँ देखाएर ल्याउनेछौँ। तर लकी ड्रको त्यो चाहिँ अलिकति भिसाको प्रोसेसिङहरू त्योहरू गर्दाखेरि 7-8 महिना त स्योर लाग्छ नै। त्यसै भएर उहाँहरू चाहिँ जान चाहिँ 7-8 महिनापछि मेबी नेक्स्ट समरमै हुन्छ होला।
सो हेरौँ अब कसलाई पर्छ। अनि हजुरहरू सबैजनालाई दसैँको ढिलाइ भए पनि शुभकामना आउँदै गरेको तिहारको। Thank you so much.
यसलाई हात पनि मजाले सबैतिर पुर्याएर अनि एउटा छान्नु जरुरी छ। हुन्छ, अब यता नहेरिकन ल दिनेश के गर्ने? ल सबैजना अब कसलाई पर्ने हो भन्ने कुरा हो।
अब निकालौँ।
अब यो जसलाई पर्छ उहाँले आफ्नो आफन्त अथवा साथी जो कसैलाई पनि रोज्न सक्नुहुन्छ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती, बुवा आमा, जसलाई पर्यो उहाँले एक रोज्ने हो, दुईजना जाने हो। अब खोलौँ, होइन आफै हेरौँ न प्रब्लम।
पहिला म हेर्नु कि कता?
त्यसपछि यता
यो नामै कालो न कालो त के हो यो?
म पढेर सुनाइदिउँ,
मैले गरेको सायद मलाई थाहा होला है।
यता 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 बसौँ।
उहाँको नाम चाहिँ Raj Limbu, phone number 9815088795। Please call दाई राइट now.
यो बिर्तामोडमा कृष्ण चित्र मन्दिर बिर्तामोडको टिकटमा पर्यो, हेर्नुहोस् त एकछिन, नम्बर
चाँडै फोन गरिहाल्नु न।
9815088795। यो नाम राज लिम्बू, बिर्तामोड।
राज लिम्बू, राज लिम्बू बिर्तामोड भनेको हो?
बिर्तामोड भनेको झापा
यस,
पूर्व।
धेरै राम्रो चलेको
अब यो कहिलेकाहीँ संजोग गजब हुन्छ क्या, यता राजकुमार राईजी निकाल्ने, यता डाइरेक्टर मिलन च्याम्पजी, बोल्ने नरेश भट्टराई, यता कबिता गुरुङ, पर्न पनि कसलाई पर्यो भन्दा ठ्याक्क राज लिम्बूजीलाई पर्यो। राम्रै राज होला जस्तो छ, मिल्यो मिल्यो लाग्दैछ।
लागेन फोन?
अहिले यहाँ फोन लाग्ने बित्तिकै हामी उहाँलाई सम्पर्क गरेर भन्छौँ तपाईँलाई पर्यो, तपाईँको पासपोर्ट छ छैन, बन्या छ छैन, त्यो सोधेर उहाँलाई बनाउनका लागि आग्रह गरेर अर्को मान्छे उहाँले अब कसलाई भन्नुहुन्छ अहिले नै छान्न लाएर तपाईँहरूलाई नै सबै कुरा यथार्थ रूपमा भन्ने हाम्रो सोच हो। राज लिम्बू, फेरि एकछिन गर्नु त।
88795 हो नि होइन? 88795 हो।
सरप्राइज होइन?
अब यो उहाँकै फोन अहिले लागिरहेको छैन, हेर्नु न। एकछिन म पनि गरौँ त। 9815088795, 98150। ए पुनः प्रयास गर्नु होला। यो आयो,
नम्बर त ठिक छ,
होइन, नम्बर ठिकै होला, घन्टी त गइरहेछ।
होइन नम्बर ठिक छ, राजेश भनेर आएको छ।
मेसेज पठाएको छ मैले, तपाईँ नर्वे जानेमा पर्नुभयो, प्लिज कल बबी टिम भनेर पठाएको छ। अब
राजेश होइन राज।
होइन, उहाँको नाम राज होला, तर मोबाइलमा अथवा यो ट्रु कलरमा आउँदाखेरि चाहिँ राजेश भन्ने नाम आयो क्या, भनेको सही नाम हो भन्ने लाग्यो।
राज लिम्बू अलिकति परिवर्तन
ए लाग्यो, मेरो लाग्दैछ ल।
लाउड स्पिकरमा त्यहाँ राखेपछि
मैले मेसेज चाहिँ पठाइदिएँ होइन, ह्यान्ड फ्री नै छ।
माइकमै आएको छैन, ह्यान्ड्स फ्री भएकै छैन।
माफ मागिरहेछ।
होइन होइन होइन, फोन अघिसम्म फोन लागेको थिएन, अहिले फोन लाग्यो, उठेन।
मेरो लागेको थियो, लागिरहेछ।
होइन, उहाँलाई मेसेज पनि पठाउँछु अब।
फेरि पठाउनुहोस् त। यो त मजै भएन नि होइन?
कति मजा हुन्थ्यो टक्क बोल्नु पाएदेखि
अर्को छुट्यौँ क्या हो।
के हान्थ्यो।
होइन, हुँदैन।
यो फोन नम्बर के हो, अर्को हो त? भरे किनभने यो फेरि भरे उठेन भने त मान्छे नै फेला परेन भने त
है
के भने यहाँ सबै हुँदाखेरि नै डिसिजन गर्नुपर्छ कि।
होइन। त्यसो किनभने भरे मान्छे अर्को यो मान्छेको फोन नम्बर होइन अथवा फोनै उठ्दै उठेन भने त जान पाएन नि त।
राज लिम्बू बोल्नु भएको हो? म चाहिँ बबी टिमबाट। बबी, हजुरले बबी मुभी हेर्नुभएको हो? अनि हजुरले बबी मुभी हेरेर बबी हेरौँ नर्वे डुलौँ भनेर त्यो टिकट हामीलाई सेन्ड गर्नुभएको हो। त्यो टिकट नर्वे जाने टिकट हजुरलाई परेको छ।
बधाई छ सबै यहाँ पत्रकार साथीहरू सबै हुनुहुन्छ
हो,
होइन? पाउँछ पाउँछ।
एनिवे जे भए पनि तपाईँलाई यो परेको छ, तपाईँले अब आफ्नो एकजना जो पनि छान्न पाउनुहुन्छ।
दुईजना जानु पाउनुहुन्छ।
अनि तपाईँ कहाँ हुनुहुन्छ? झापामा हुनुहुन्छ। अब यो सबै पुरै डिटेल्सहरू हामी अहिले फोन गरेर मिलन दाईले नरेश दाईले गर्नुहुन्छ।
म कुरा गर्छु,
सो कङ्ग्रेचुलेसन।
ल तपाईँले सोध्नुहोस्, बोल्नु त अब
म बोल्छु।
नरेश दाई कुरा गर्नुहुन्छ नि।
राजी, ल सबैभन्दा पहिला तपाईँलाई बधाई, नर्वे घुम्ने मौका पाउनुभयो। अब तपाईँलाई म सोध्दै जान्छु, उत्तर दिँदै जानु होला। तपाईँ मोटर बाइकमा हो? अलिकति साइडमा जानुहोस् त, मोटर बाइक चलाउँदै बोल्नु हुँदैन।
साथीहरू सबै अगाडि छ,
यहाँ अहिले मेरो अगाडि सबै पत्रकार साथीहरू हुनुहुन्छ।
उहाँले बोलेको सुनिरहेको छ।
अहिले भर्खर मात्र चिट्ठा हामीले निकाल्यौँ, यसमा तपाईँलाई पर्यो, बधाई मैले भनिहालेँ। अब तपाईँ भन्नुहोस् त, तपाईँको पासपोर्ट बनेको छ कि छैन? विदेश योभन्दा अगाडि जानुभएको छ?
ल
विदेश जानु भएको छैन, पासपोर्ट बनाएको छ। ल, अनि अब तपाईँ भन्नुहोस् त, तपाईँले रोजेर लानु पर्यो भने कसलाई लिएर जानुहुन्छ?
अब फर्दर हामी आउँछौँ।
तपाईँ विवाहित कि अविवाहित? विवाहित हो। लाने कसलाई नर्वे घुमाउन? श्रीमतीलाई लानुपर्ने अरे। बधाई, खुसीको कुरा।
बधाई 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 बधाई।
यो साँचो माया गर्नेहरूको फिल्मको कुरो आयो, त्यही भएर उहाँले साँचो माया गर्ने जसलाई हो उहाँलाई लान्छु भन्नुभयो।
लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो सोध्नुहोस्। लभ म्यारेज हो कि एरेन्ज?
ल, अब तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? उहाँको लभ म्यारिज हो रे। तपाईँको जो श्रीमती हुनुहुन्छ सेम कास्ट हो कि इन्टर कास्ट हो? ल, सेम कास्ट नै हो रे, यो ठिक छ। अब
भागी विवाह हो कि मागी विवाह?
यहाँ सोध्दै हुनुहुन्छ, तपाईँको भागी विवाह हो कि माघी विवाह हो? भागी विवाह हो। तपाईँको घर चाहिँ कहाँ हो भन्नुहोस् त? खास घर ताप्लेजुङ घर उहाँको खास घर, अहिले बसाइ झापा। ताप्लेजुङ कुन ठाउँ घर? नाम खेचुङ। तपाईँको पेसा के हो, के काम गर्नुहुन्छ? विद्यार्थी जस्तै हो रे। ल, कोरियन भाषा सिक्दै हुनुहुन्छ अरे उहाँ। अनि तपाईँको बालबच्चा छ कि छैन? छोराछोरी छैन, छोराछोरी छैनन्, त्यही भएर श्रीमती घुमाउन लिएर जाने नर्वे। ल, तपाईँलाई धेरैभन्दा धेरै बधाई छ। अघि अब तपाईँले यहाँ, अब तपाईँलाई हामी सम्पर्क गर्छौँ, त्यो अनुसारको तपाईँले डकुमेन्ट पनि बनाउनुपर्छ। अब तपाईँ श्रीमतीका साथमा, बबी टिमको साथमा, बबीकै घरमा नर्वे पुग्नुहुन्छ, नर्वे घुमेर आउनुहुन्छ। बधाई है। ल राजजी, हामी तपाईँलाई पछि कल गर्छौँ, अर्कोचोटि चाहिँ फोन गर्दा फोन उठाउनु होला है, अघि धेरै प्रयास गऱ्यौँ हामीले। र अब तपाईँले फेसबुक हेर्नुभयो भने छ्यापछ्याप्ती तपाईँको समाचार आउँछ, तर तपाईँको फोटो हामीसँग छैन।
फेसबुकमा नाम के छ?
अघि तपाईँ कस्तो अनुहारको हुनुहुन्छ, कस्तो देखिनुहुन्छ थाहा पाउनु पर्यो नि त।
फेसबुकमा नाम के छ सोध्नु न
त्यही भएर तपाईँले हामीलाई यही नम्बर, अघिको पनि तपाईँलाई मिस कल जुन नम्बरबाट आयो र यो जुन फोनबाट तपाईँलाई आयो, यो नम्बरको भाइबर पनि त्यही हो, यसैमा तपाईँ फोटो हालिदिनुहोस् है आफ्नो।
तुरुन्तै।
अनि तपाईँको फेसबुक आइडी जे छ त्यो तपाईँको त्यो स्न्यापसट बनाएर पनि हालिदिनु है।
दाइ दाइ जान मन छैन भने ठिकै छ भन्नु, दाइ भन्न नि पाइन्छ।
ल ल ल, फेरि पनि तपाईँलाई धेरै धेरै बधाई है। हस्, thank you, thank you, thank you, thank you.
अर्को ठुलीहरू कसलाई पर्दो रहेछ अब? त्यतिकै ताप्लेलाई।
www.fewatimes.com.